नमस्ते, आनेगा सिन्नीका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आज हामी बेसिक क्लास अन्तर्गत रहेर अध्ययन गर्दैछौँ। आज हामी फाच्छिमको विषयमा सिक्दैछौँ। आजको लेसन हाम्रो फाच्छिम छ। फाच्छिम भनेको के हो भन्ने विषयमा आज हामी सिक्दैछौँ। ल हेरौँ साथीहरू, यहाँ देख्नुहुन्छ फाच्छिम। आज हामी के अध्ययन गर्दैछौँ? फाच्छिम अध्ययन गर्दैछौँ। फाच्छिम भनेको के हो यो विषयमा आज हामी सिक्दैछौँ। ध्यान दिएर हेर्नुहोला। कोरियन भाषामा भनेको छ, यहाँनिर हेर्नुहोस् त, कोरियन भाषामा आधा उच्चारण गर्नुपर्ने भन्छ। ल हेर्नुहोस्, कोरियन भाषामा चाहिँ आधा उच्चारण गर्नुपर्ने कन्सोनेन्टलाई त्यसभन्दा, कोरियन भाषामा चाहिँ आधा उच्चारण गर्नुपर्ने कन्सोनेन्टलाई त्यसभन्दा अगाडि आउने अक्षरको तल, त्यसभन्दा अगाडि आउने अक्षरको तल झुन्ड्याएर लेखिन्छ भनेको छ। फाच्छिमलाई चाहिँ कहाँनिर झुन्ड्याइन्छ त? तल मुनि झुन्ड्याएर लेखिन्छ। यस्तो अक्षरलाई फाच्छिम भनिन्छ। जस्तै भनेको छ, ध्यान दिनु होला। अब फाच्छिम भनेको के रहेछ भन्दाखेरि समग्र रूपमा कोरियन भाषामा आधा उच्चारण गर्नुपर्ने कन्सोनेन्टलाई अगाडि आउने अक्षरको तल झुन्ड्याएर लेखिन्छ। यस्तो अक्षरलाई के भनिन्छ त? फाच्छिम भनेर भनिन्छ। ल जस्तै अब यहाँनिर र प्लस आ राम, यो म भन्ने अक्षर चाहिँ के छ त? तल मुनि झुन्डिएको छ हो, तल छ। यसमा ब भन्ने अक्षर तल झुन्डिएको छ हो, यो ब भन्ने अक्षर तल झुन्डिएको छ। यसमा हेरौँ र भन्ने अक्षर तल झुन्डिएको छ। यसमा हेरौँ म भन्ने अक्षर तल झुन्डिएको छ हो। यो तल मुनि झुन्डिएर आउने अक्षरलाई हामीले के भनिन्छ त? फाच्छिम भनेर भनिन्छ। यदि कोरियन भाषाको तल मुनि झुन्डिएर आउने व्यञ्जन वर्णलाई छ, व्यञ्जन वर्णलाई हामीले के भन्छ? फाच्छिम भनिन्छ। यति कुरा बुझ्नु, तल मुनि झुन्डिएर आउने अक्षरलाई फाच्छिम भनिन्छ। कोरियन भाषाको तल मुनि झुन्डिएर आउने अक्षरलाई के भनिने रहेछ त? फाच्छिम भनेर भनिन्छ। अब फाच्छिम कति किसिमका छन्, अब कुन कुन अक्षर तल मुनि झुन्डिएर आयो भने के के भन्ने, यो विषयमा आज हामी अध्ययन गर्दैछौँ। ल हेरौँ साथीहरू। ल अब हाम्रो फाच्छिम छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर फाच्छिम भनेको छ। अब फाच्छिम कति किसिमको छ? दुई किसिमको फाच्छिमहरू छ हाम्रो। खिबन फाच्छिम भन्छ, यहाँनिर हेर्नुहोस् है। खिबन फाच्छिम भनेको के छ? खिबन फाच्छिम भनेको एकल फाच्छिम, यसमा एकवटा अक्षर मात्र के हुन्छ त? झुन्डिएर आउँछ। फाच्छिमको पनि दुई किसिमका छन्, एउटा खिबन फाच्छिम एकल फाच्छिम, एउटा ठप फाच्छिम भन्ने छ, दोहोरो फाच्छिम, डबल फाच्छिम है। खिबन फाच्छिम भनेको एकल फाच्छिम हो भने ठप फाच्छिम भनेको दोहोरो फाच्छिमलाई हामीले ठप फाच्छिम भन्छौँ। अब एकल फाच्छिम कति प्रकारको छ त हाम्रो? 7 प्रकारको छ है। एकल फाच्छिम चाहिँ 7 प्रकारको छ भने डबल फाच्छिम हामीले कति प्रकारको पढ्छौँ त? 5 प्रकारको फाच्छिमहरू पढ्छौँ डबल फाच्छिममा। ल हेर्नुहोस्, फाच्छिम भनेको के छ? खिबन फाच्छिम एकल फाच्छिम, ठप फाच्छिम भनेको के रहेछ त? दोहोरो फाच्छिम। यो विषयमा सिक्दैछौँ भने 7 प्रकारको छन् एकल फाच्छिम चाहिँ। डबल फाच्छिम हाम्रो कति प्रकारको रहेछ त? 7-5 प्रकारको छ। अब हामी सिङ्गल फाच्छिमतिर अध्ययन गर्नेछौँ। अब हाम्रो रहेछ यहाँनिर हेर्नु होला, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खिबन फाच्छिम भनेको छ। ल हेर्नुहोस्, खिबन फाच्छिम भनेको के रहेछ त? एकल फाच्छिमलाई हामीले के भन्छौँ त? खिबन फाच्छिम भन्छौँ। एकल फाच्छिम उच्चारण गर्ने तरिका भन्छ। एकल फाच्छिमलाई कसरी उच्चारण गर्ने, तल मुनि आउँदा कुन कुन अक्षरलाई के के भन्ने, यो विषयमा आज हामी सिक्दैछौँ साथीहरू। ल यता हेर्नु, यहाँनिर प्रकार देख्न सक्नुहुन्छ, फाच्छिम कुन कुन प्रकारका छन् होइन। यहाँ चाहिँ फाच्छिमै भएको उच्चारण गर्ने, के उच्चारण गर्ने, कुन कुन अक्षर तल मुनि झुन्ड्यो भने के के उच्चारण गर्ने, शब्दमा प्रयोग कसरी गर्ने। ल अब हाम्रो ग ख क भन्ने अक्षर यदि तल फाच्छिमको रूपमा आयो भने यसको ठाउँमा हामीले क उच्चारण गर्नुपर्छ। एउटा अक्षर के आउने भयो? ग, एउटा ख र एउटा क भन्ने अक्षर तल मुनि आयो भने यसको ठाउँमा के उच्चारण गर्ने? क उच्चारण गर्ने। ग ख क यदि फाच्छिमको रूपमा तल मुनि झुन्डेर आयो भने यसको ठाउँमा हामीले क उच्चारण गर्ने। जस्तै यक, यसलाई के भन्नु पर्यो? यक भन्नु पर्यो। यक भने के रहेछ त? स्टेसन। जस्तो अ प्लस यक के हुनु पर्यो? य। अब ग तल झुन्ड्यो, ग तल झुन्डेपछि के भन्नु पर्यो त? हामीले यसलाई यक भनेर उच्चारण गर्नु पर्यो। अब ग भन्ने अक्षर तल मुनि झुन्डे पनि क भन्नु पर्यो, ख भन्ने अक्षर तल मुनि झुन्डे पनि क भन्नु पर्यो, क भन्ने अक्षर तल मुनि यदि आउँछ भने पनि के भन्नु पर्यो त? क नै भन्नु पर्यो। जस्तै हेरौँ, अ प्लस या के हुन्छ त? या।
अब ग तल मुनि आएपछि के भन्नु पर्यो? यसलाई याक भन्नु पर्यो। याक भनेको के रहेछ त? याक भनेको दबाई। अब फुवक, फुवक भनेको के रहेछ? भान्सा कोठा है। फुवक भनेको ब सुरुमा आयो भने हामीले फ भन्छ भनेर सिकिसकेको छ। यसलाई बुवकलाई के भन्नु पर्यो? फुवक। फुवक भनेको के रहेछ त? भान्सा कोठा। अब नाक्सी भनेको के रहेछ त? ग तल आउँदा के भन्ने रहेछ? हामीले ग नै उच्चारण गर्ने भनेको छ। भनेपछि यसलाई के भन्नु पर्यो त? नाक्सी भन्नु पर्यो। नाक्सी भनेको के रहेछ? नाक्सी भनेको बल्छी रहेछ। यदि ग ख क फाच्छिममा आयो भने यसको ठाउँमा हामीले स्वत के उच्चारण गर्नुपर्छ? क भन्ने अक्षर उच्चारण गर्नुपर्छ। यसलाई तपाईँहरूले याद गर्नुपर्छ। ग ख क तलमुनि फाच्छिमको रूपमा आयो भने यसको ठाउँमा हामीले के उच्चारण गर्ने? क अक्षरको उच्चारण गर्ने। य भने के रहेछ? स्टेसन भन्नु पर्यो। त्यस्तै गरेर याक भनेको के रहेछ? याक भनेको दबाई। त्यस्तै गरेर फुवक भनेको के रहेछ? फुवक भनेको भान्सा कोठा। नाक्सी भनेको के रहेछ? नाक्सी भनेको बल्छी भन्ने भयो। अब त्यस्तै गरेर अर्को हेरौँ। अर्कोमा छ हाम्रो 2 नम्बरमा छ द भन्ने अक्षर, द स ज छ थ स भन्ने अक्षर यदि तलमुनि फाच्छिमको रूपमा झुन्डेर आउँछ भने यसको ठाउँमा हामीले के उच्चारण गर्ने? त उच्चारण गर्ने। द स ज छ थ स भन्ने अक्षर यदि फाच्छिमको रूपमा तलमुनि झुन्डेर आउँछ भने यसको ठाउँमा हामीले त उच्चारण गर्ने। खोदलाई के भन्नु पर्यो त? खोद। खोद भने के रहेछ? चाँडै। नाप्दा भने के रहेछ? नाप्दालाई नाप्दा, नाप्दा भने के रहेछ? निको हुनु रहेछ भने नाप भने के त? नापलाई के भन्नु पर्यो? नाप। नाप भनेको दिन। त्यस्तै गरेर छ तल झुन्डेर आयो, यसको ठाउँमा के भन्नु पर्यो? त। कोद भनेको फुल। थ भन्ने अक्षर तल झुन्डेर आयो, थ भन्ने अक्षर आउँदा पनि हामीले के भन्छ? त नै भन्ने भनेको। यसलाई के भन्ने? फात भन्नु पर्यो। फात भनेको बारी। नद्दालाई के भन्नु पर्यो? नत्था भनेको राख्ने। यो यन्नुन पढ्दाखेरि, संयुक्त उच्चारण पढ्दाखेरि हामीले पछि नत्तालाई नत्थाइ भन्नु पर्ने हुन्छ, त्यो भएर अहिले नत्था भन्नुहोस्। यो एक दुई दिनमा हामीले पढिहाल्छौँ। इद्दालाई के भन्नु पर्यो? इद्दा भन्नु पर्यो। इद्दा भनेको हुनु। अब तपाईँहरूलाई जिज्ञासा हुन्छ कसरी नत्था भयो, कसरी इत्ता भयो भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ साथीहरू। यो हामीले पछि यन्नुन पढ्दाखेरि, संयुक्त उच्चारण पढ्दाखेरि हामीले के गर्छौँ? यसलाई सिक्छौँ है। यो विषय हामीले त्यतिखेर पनि सिक्छौँ। समग्रमा भन्नु खोजेको कुरो के रहेछ भने द स च छ थ स यति अक्षर तल झुन्ड्यो भने यसको ठाउँमा हामीले के अक्षरको उच्चारण गर्ने? त भन्ने अक्षरको उच्चारण गर्नुपर्छ। त्यस्तै गरेर खोद भनेको के रहेछ? खोद भनेको चाँडै। नाप्ता भनेको के रहेछ? नाप्ता भनेको निको हुनु। नाप भनेको दिन। अब ज अक्षर तल झुन्ड्यो, यसमा हेर्नुहोस् छ अक्षर तल झुन्ड्यो, तै भन्नु पर्यो। यसमा थ अक्षर तल झुन्ड्यो, यसलाई पनि त नै भन्नु पर्यो, यसलाई पनि त नै भन्नु पर्यो, यसलाई पनि के भन्नु पर्यो? त नै भन्नु पर्यो है। खोद भनेको चाँडै, नाप्ता निको हुनु, नाप भनेको दिन रहेछ भने कोद भनेको फुल रहेछ, फात भनेको बारी, नत्था भनेको के रहेछ त? नत्था भनेको राख्नु रहेछ भने इत्ता भनेको हुनु। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। 2 नम्बरमा यति भन्छ, यसलाई तपाईँहरूले कण्ठ पार्नु पर्ने हुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ। यहाँनिर छ र भन्ने अक्षर छ हाम्रो, हेर्नुहोस् त। र भन्ने अक्षर यदि तलमुनि फाच्छिमको रूपमा आउँछ भने, र भन्ने अक्षर यदि तलमुनि झुन्डेर आयो भने यसको ठाउँमा के गर्ने? ल उच्चारण गर्ने। साल भनेपछि साल भनेको के रहेछ? चामल है। र यदि फाच्छिमको रूपमा तलमुनि झुन्डेर आउँछ भने रको ठाउँमा हामीले के उच्चारण गर्नुपर्छ? ल उच्चारण गर्नुपर्छ। यसलाई साल भनेको के रहेछ? साल भन्छ। मूल भनेको के रहेछ? मूल भनेको पानी। मूल भनेको के रहेछ? पानी। त्यसपछि हेरौँ, अब ब र फ यदि फाच्छिममै आउँछ भने ब आए पनि हामीले प नै भन्नु पर्यो हैन, फ आए पनि हामीले के भन्नु पर्यो त? प नै भन्नु पर्यो। यदि ब र फ भन्ने अक्षर फाच्छिमको रूपमा तल मुनि झुन्डेर आउँछ भने यसको ठाउँमा हामीले प भनेर उच्चारण गर्छौँ। इपलाई के भन्नु पर्यो? इप। इप भनेको के रहेछ? मुख। त्यस्तै गरी इप भनेको छ, इप भनेको पात, रुखको पातलाई हामीले के भन्छौँ त? इप भन्छौँ। पाँचौँ नम्बरमा हेरौँ, अ भन्ने अक्षर छ। अ भन्ने अक्षर तल मुनि झुन्डेर आयो भने यसको ठाउँमा हामीले के उच्चारण गर्ने? न। पाङ भनेको के रहेछ? पाङ भनेको रोटी। फाङ भनेको के रहेछ? फाङ भनेको कोठा। साराङ भन्छ, साराङ भनेको के रहेछ? माया। यदि अ भन्ने अक्षर चाहिँ तल मुनि फाच्छिमको रूपमा झुन्डेर आउँछ भने यसको ठाउँमा हामीले के उच्चारण गर्नुपर्छ? ङको उच्चारण गर्नुपर्छ। पाङ भनेको के रहेछ त? रोटी। फाङ भनेको के रहेछ? कोठा। साराङ भनेको के रहेछ त? माया भन्ने हामीलाई अर्थ दिन्छ। अ भन्ने अक्षर यदि तल मुनि आयो भने यसको ठाउँमा हामीले स्वत ङ भन्ने अक्षर उच्चारण गर्ने। यो 5 नम्बरको लागि याद गर्नुहोला।
त्यसपछि हामी छौँ, त्यसपछि न भन्ने अक्षर छ हाम्रो, हो। न भन्ने अक्षर देख्नुहुन्छ यहाँनिर। न आयो भने नको ठाउँमा हामीले के नै उच्चारण गर्ने? न नै उच्चारण गर्ने है। जस्तै सान भनेको के रहेछ? सान भनेको पहाड, पहाडलाई हामी सान भन्छौँ भने नुन, नुन भनेको के रहेछ? नुन भनेको हिउँ, आँखा भन्ने रहेछ। यदि न भन्ने अक्षर तल मुनि झुन्डेर फाछिमको रूपमा आउँछ भने नको ठाउँमा हामीले न नै उच्चारण गर्छौँ। त्यस्तै गरी हेरौँ, म भन्ने अक्षर छ यहाँनिर देख्न सक्नुहुन्छ। आम भनेको छ, आम भनेको के रहेछ? क्यान्सर रहेछ भने मोम भनेको के रहेछ? मोम भनेको शरीर। यसरी चाहिँ तपाईँहरूले यो सबै फाछिमको तालिकालाई याद गर्नुपर्ने हुन्छ। तपाईँहरूले धेरैभन्दा धेरै पटक याद गर्नुपर्ने हुन्छ। यदि ग ख क आयो भने के को उच्चारण गर्ने? ग को उच्चारण गर्ने। य भनेको स्टेसन, याक भनेको दबाई रहेछ नि, फुक भनेको भान्सा कोठा, नाक्सी भनेको बल्छी। ग ख क आयो भने क उच्चारण गर्ने। यति कुरालाई ख्याल गर्नुहोस्। त्यसपछि हाम्रो छ दश ज छ थ स आयो भने त उच्चारण गर्ने। खोद भनेको चाँडै, नाप्ता भनेको निकाउनु, नाप भनेको दिन, कोत भनेको फुल, फात भनेको बारी, नक्ता राख्नु, इत्ता हुनु। यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, सारेर अध्ययन गर्नुहोला। र आयो भने ल उच्चारण गर्ने। साल भनेको चामल, मूल भनेको पानी। त्यस्तै गरेर हेर्नु, ब र फ आयो भने प उच्चारण गर्ने। इप भनेको मुख, इप भनेको भात है। अ आयो भने ङ उच्चारण गर्ने। पान भनेको रोटी, फाङ भनेको कोठा, सारेङ भनेको माया। न आउँदाखेरि न नै, सान भनेको पात, नुन भनेको हिउँ, आँखा हुन्छ भने म आउँदाखेरि म नै उच्चारण गर्ने। आम भनेको क्यान्सर, मोम भनेको शरीर। यसरी चाहिँ तपाईँहरूले यसलाई के गर्नु त? याद गर्नुहोस्। यो तरिकाले चाहिँ तपाईँहरूले सिङ्गल फाछिमलाई याद गर्नुहोस्। आउने बनाउनु होला, धेरै मेहनतका साथ लेख्नु होला। अभ्यास गर्यो भने मात्र पुरै भाषा जानिन्छ। ग ख क आयो भने क भनिन्छ। 10 पटक लेख्ने, 10 पटक पढ्ने, अनिको बल्ल याद हुन्छ है। सबैलाई 10 पटक लेख्ने, 10 पटक पढ्ने, 10 पटक लेख्ने, 10 पटक पढ्ने। तपाईँहरूले जति पटकसम्म आउँदैन त्यति पटकसम्म तपाईँहरूले के गर्नु त? लेखेको लेखे, बोलेको बोले, पढेको पढे, अभ्यास गरे गरे गर्ने। यो तरिकाले गर्नुभयो भने तपाईँहरूले सहज रूपमा जान्न सक्नुहुन्छ भन्दै आजको कक्षा यहीँसम्म अन्त्य भएको घोषणा गर्न चाहन्छु।